साथीहरू, आज म चाहिँ तपाईहरुलाई स्विट पोट्याटो अनि पाइनएप्पल रोपेको चाहिँ भिडियो देखाउनेवाला छु। हेर्नुहोला अनि इन्जोय गर्नुहोला है।
सुठुनीले आउँछ।
स्विट पोट्याटो यो चाहिँ हामीले रोप्न लागेको, यहाँनिर अलरेडी अलिकति रोपिसकेको छौँ। अनि म चाहिँ झार पनि उखाल्दैछु, मम्मी चाहिँ खन्दै हुनुहुन्छ।
कति मजाले।
कोरियनहरूको लागि त बेस्ट हो नि यो, अनि हामी नेपालीहरूको पनि बेस्ट हो। पछि फलेर पनि देखाउँछु ल साथीहरू। खन्नु त मैले पनि खनेको हो, मैले खनेको चाहिँ देखाइनँ साथीहरू। मम्मीले चाहिँ थोरै खन्नु भएको, मम्मीलाई गाह्रो हुन्छ नि त खन्नु ओर्न। अनि यसरी रोप्यो भने चाहिँ सजिलो हुँदो रहेछ साथीहरू। स्विट पोट्याटोको बिरुवा चाहिँ यसरी रोप्नुभयो भने चाहिँ एकदमै छिटो पनि हुँदो रहेछ। मैले चाहिँ यहाँ सासु मम्मीले रोप्नु भएको देखेर मात्र थाहा भयो कि यसरी रोप्नु पनि सजिलो हुँदो रहेछ भनेर। झारले त पुरै पुर्न लागेको छ साथीहरू, काँडाले घोचेर हैरान बनाइसक्यो। ग्लोभ्स पनि ल्याउन भुलेछु मैले चाहिँ। हेर्दा कोमलोदेखि पनि साह्रो छ हौ साथीहरू। मेरो घरको सेनापतिहरू चारो खान थाल्यो। यिनीहरूले कति दुःख दिन्छ घरिघरि गलेर आएको बेला। वाउ, मकै। चाहिँ भुइँ कटहर पाइनएप्पल होइन साथीहरू, इङ्ग्लिसमा, नेपालीमा भुइँ कटहर भन्छ होइन। म चाहिँ खान लागेको, एकदमै मिठो छ कि यो चाहिँ। अनि यसको बिरुवा पनि मैले लिएर आएको थिएँ, अनि आज रोप्न लागेको। यसलाई अब खाम त कस्तो हुँदो रहेछ। अब म चाहिँ यहाँनिर रोप्नको लागि झारहरू उखाल्दैछु। यो बेलाको मौसममा चाहिँ अब अहिले साउन महिना छ नि त, हल्का सरसर पानी पनि परिरहेको थियो, अनि ठिक्क भिजेछ, अनि झार उखाल्न पनि सजिलो भयो, अनि त्यसपछि रोप्न पनि सजिलो हुँदैछ मलाई। मलाई चाहिँ एकदमै रहर लाग्ने के यो भुइँ कटहर, अब किनी किनी खाएको हो नि त माइत हुँदाखेरि। अनि यहाँनिर चाहिँ मजाले फल्दा रहेछ, अनि सबैको घरमा देख्छु भुइँ कटहरको बिउ छ है, पाइनएप्पलको बिउ छ, बोट छ, फल्छ। अनि गाउँमा निस्किँदा सबैले दिनुहुन्छ। अनि मलाई पनि रहर लाग्यो कि अब फल्छ फल्दैन, त्यो चाहिँ अब समयले बताउँछ होइन साथीहरू। यदि फल्यो भने म तपाईँहरूलाई फेरि अर्को पछिको भिडियोमा देखाउनेछु हो, मैले रोपेको भुइँ कटहर त फल्यो साथीहरू भनेर होइन। अनि अहिले चाहिँ अब रोपिराखौँ, फल्छ फल्दैन है। अनि देख्न सक्नुहुन्छ म चाहिँ रोप्दैछु अलिअलि झार उखाल्दै ओर्दै। मलाई चाहिँ फलफुलहरू भनेपछि एकदमै मनपर्ने के, जे कुरा पनि मनपर्ने, तर रुख कटहर ज्याकफ्रुट चाहिँ म खान सक्दिनँ है। एकदम बेस्ट लाग्छ उसको बास्ना चाहिँ, तर खान चाहिँ म सक्दिनँ। पाइनएप्पल चाहिँ एकैचोटि चार पाँचवटा भए पनि खाइदिन्छु। सबैको फेभरेट होला सायद, कसको फेभरेट हो कमेन्टमा पक्कै भन्नु होला होइन। अनि यसको बिरुवा सार्ने बेला चाहिँ यही बर्खाको सिजनमा रहेछ, मैले पनि भर्खर थाहा पाएको होइन। अनि म गाउँ निस्केको थिएँ आज, अनि सबै मैले मागेँ, दाजु पर्नेको घरमा गएर मैले मागेँ, अनि उहाँहरूले टन्नै बिरुवा दिनुभयो। अनि मैले चाहिँ रोप्ने सुरसार गरिवरी रोप्दै पनि छु। I hope राम्रोसँगले भएर पछि गएर फलेर मलाई खान पनि दियोस्। मैले अन्त पनि रोपेको छु, तर भिडियो चाहिँ मैले यहाँको मात्रै बनाएँ होइन। दुई तिन ठाउँ रोपेको हो रोप्नु चाहिँ, अनि तर मैले यहाँको मात्रै देखाएँ। यो टाइममा रोप्दाखेरि चाहिँ यसो हल्का गाड्दा मात्रै पनि राम्रोसँगले सर्ने रहेछ क्या, अनि मलाई सजिलो भयो, धेरै मेहनत गर्नु परेन। यसलाई खासै मेहनत पनि चाहिँदैन साथीहरू, किनभने अब यसरी रोपिदियो अनि बेला बेला झारहरू उखालिदियो, अनि पछि हिउँदोको टाइममा पानी भएन भने बेला बेला पानी लगाइदियो, अनि त्यतिकै आफै फल्ने के, अरू कुरालाई जस्तो मेहनत गर्नु नपर्ने रहेछ।
मलाई चाहिँ एकदमै मन पर्यो। मेहनतै गर्नु परे पनि फलफुल त लगाउने हो नि, फल्ने जति त होइन साथीहरू। मैले चाहिँ अब लास्ट लास्ट बिरुवा रोप्दैछु। रोपी पनि सकेँ, देख्न सक्नुहुन्छ।
कटार रोपेको।
यस्तो छ अब।
के पो बोक्नुहुन्छ त्यसको चाहिँ?
आजको काम सकियो।